नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथाको शीर्षक हो चलाख ठग बटुवा। धेरै पहिलेको कुरा हो। एउटा गाउँमा एकजना सोझा किसान बस्थे। उनीसँग दुईवटा गोरु थिए। एउटा त तगडा थियो, तर अर्को चाहिँ अल्छी कि कुरै नगर्नुहोस्। अलिकति जोत्यो कि थच्च भुइँमा बसिहाल्ने। हलो तान्नुभन्दा बढी उसलाई उठाउनै गाह्रो हुन्थ्यो। एक दिन किसान खेतमा हलो जोत्दा जोत्दै हैरान भए। धत्तेरिका, कस्तो नर्कट गोरु परेछ भन्दै उनी आलीमा टुसुक्क बसे र अम्बाखोरको पानी कलकल खाँदै टाउको समातेर टोलाउन थाले। त्यत्तिकैमा एउटा बाठो बटुवा त्यहाँ आइपुग्यो। किसानको हालत देखेर उसले सोध्यो, ए दाई, किन यसरी पहाड खसे जस्तो गरी टाउको समातेको? किसानले दुखेसो पोखे। बटुवाको दिमागमा झट्ट एउटा बदमासी फुरिहाल्यो। उसले गम्भीर हुँदै भन्यो, ए, यति सानो कुरामा पिर? म एउटा यस्तो अचुक औषधि सिकाउँछु नि, तपाईँको गोरु जिन्दगीभर बस्दैन। जानुस्, पाखाको सेतो कमिरो ल्याउनुहोस् र पानीमा घोलेर गोरुको जिउभरि दलिदिनुहोस्। किसानले दङ्ग पर्दै त्यसै गरे। अब गोरु त चिसो र टाँसिने कमिराले गर्दा बस्नै सकेन। किसान त मक्ख, आहा क्या गजबको मान्छे, उनले कृतज्ञ हुँदै भने, बटुवा भाइ, तिमी त देउता हौ। जाऊ, मेरो घर माथि डाँडामा छ, मेरो स्वास्नीसँग मागेर दही टन्न खाऊ, म एकछिनमा आइपुग्छु। तर बटुवा त दहीमा मात्र कहाँ मान्नेवाला थियो र। ऊ सरासर घर पुग्यो र किसानकी स्वास्नीलाई भन्यो, नमस्ते भाउजू, दाइले त मेरो सेतो गोरु मन पराएर किन्नुभयो, पैसा लिनुहोस् र दही खुवाएर पठाउनुहोस् भन्नुभएको छ। हतार छ, 5000 निकालिहाल्नुहोस् त। स्वास्नी अलि शङ्कालु थिइन्। उनले तल खेततिर हेरिन्। अचम्म, खेतमा त टलक्क टल्किएको सेतो गोरु पो जोतिरहेको छ। उनले सोचिन्, ओहो, बुढाले त साँच्चै नयाँ गोरु किनेछन् कि क्या हो? तैपनि कन्फर्म गर्न उनले खेततिर मुख सुजाएर चिच्याइन्, ए भुन्टेका बा, यो बटुवालाई तपाईँले नै पठाउनु भएको हो? तल खेतबाट किसानले सोचे, ए दही खुवाउन सोधे कि होली। उनले पनि हात हल्लाउँदै झन् ठुलो स्वरले कराए, हो हो, देऊ देऊ, जे मागेको छ त्यही झिकेर देऊ। अब के चाहियो र? स्वास्नीले बटुवालाई टन्न दही खुवाइन् र 5000 नगद पनि हातमा थमाइदिइन्। बटुवाले हस् त भाउजू भन्दै पैसा खल्तीमा हालेर 9 डाँडा काटिसके। साँझ किसान सुसेल्दै घर फर्कियो। स्वास्नीले ढोकामै सोधिन्, ए भुन्टेका बा, नयाँ गोरु त राम्रै रहेछ, तर 5000 अलि महँगो भएन र? किसान छाँगाबाट खसे झैँ भयो। कुन नयाँ गोरु, कुन 5000? जब दुवैले कुरा मिलाए तब थाहा भयो, किसानले दही दिनु भनेको रहेछन्, स्वास्नीले 5000 बुझिछन्। किसानले टाउको पिट्दै भने, हरे शिव, त्यो बटुवा त ठग रहेछ। उसले त मेरो आफ्नै गोरुलाई कमिरा दलेर मलाई नै बेचिदिएछ। यसरी एउटा छट्टु बटुवाले सोझो किसानलाई आफ्नै गोरु बेचेर ठग्यो। यो कथाबाट हामीले के सिक्छौँ भने, अरूको लहै लहैमा लागेर निर्णय गर्नु अघि सत्य तथ्य बुझ्न जरुरी छ। यस्तो रमाइलो नेपाली लोककथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद।